Hello friends, welcome my new vlog. हेर्न सक्नुहुन्छ आज म पानी परेर यहाँ जापानमा बेसरी पानी परिरहेछ। कसरी बोकिरहेको छु ब्याग अगाडिपट्टि, पछाडि त भिजायो कि ब्याग, छाता भिजायो, त्यही भएर अगाडिपट्टि ब्याग बोकेर छाता ओढेर जाँदैछु कामतिर। हेर्न सक्नुहुन्छ कस्तो पानी परिरहेछ, कस्तो पानी परिरहेछ। म चाहिँ यसरी हिँडिरहेको छु। आज मेरो रुम पार्टनर दिदीको चाहिँ छुट्टी छ, त्यही भएर म एक्लै सुई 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 हिँडिरहेको छु। पानी परेछ, छाता ओढ्दै। हिजोको भन्दा अलि धेरै पऱ्यो क्या आज चाहिँ। सिमसिमे होला भनेको यो सानो छाता लिएर आएको, म त ठुलो परेर रहेछ पानी त। यस्तै छ साथीहरू, जे पानी घाम हावा हुरी केही भन्न पाइन्न। काम गर्नु भएपछि जस्तोमा पनि जानै पर्यो। छुट्टी छ भोलि त मेरो, आज चाहिँ छुट्टी छैन, त्यही भएर सुई सुई जान लाग्यो आफ्नो काममा। यहाँ त लास्टै पानी परिरहेको छ। यो महिना भनेको चाहिँ पानी पर्छ अरे क्या यहाँ, हाम्रो असार साउन जस्तै रहेछ क्या यहाँ चाहिँ। जुनको महिना चाहिँ यहाँ त धेरै पानी पर्दो रहेछ कि, हाम्रो उताको असार साउन जस्तै रहेछ यहाँ त। जुनको महिना चाहिँ लास्टै पानी पर्छ अरे कि, हुन पनि सिमसिमे झरी जस्तै परेको क्या। अहिले आज त ठुलो परेको हिजोको भन्दा, हिजो सिमसिम परेको थियो, झरी पर्छ नि त बिहानबाट बेलुकैसम्म, हो त्यस्तै गरेर पर्छ है यहाँ। हामी बेलुका आउँदा त बिदा भइसकेको हुन्छ, बिहान जाँदा त सधैँ परेको हुन्छ, दिउँसो पनि त्यहाँ परिरहेको हुन्छ कि। बेलुका फर्किँदाखेरि मात्र हामी त 5, 5:30 बजीतिर फर्किन्छौँ नि त, अनि 5:30 बजे फर्किँदाखेरि चाहिँ बन्द भइसकेको हुन्छ, नत्र त परिरहेको हुन्छ पानी त। झरी परेको 3 दिन भइसक्यो पानी परेको परेको। अब कति दिनसम्म पर्ने हो थाहा छैन। ठिकै छ मौसम त, अगाडि एक दुई दिन लास्ट गर्मी थियो नि, यस्तो गर्मी हुन्थ्यो रुमभित्र त झन् लास्टै गर्मी हुने कि, एसी नचलाई नबस्नु सक्ने गर्मी हुन्थ्यो। अहिले त जाडो हुन्छ हो, अहिले पानी नि खासै जाडो त हुँदैन, ठिक्क मौसम हुन्छ, भित्र त चिसो तातै भइराखेको हुन्छ कि। अब झ्याल ढोका खोल्नु छैन, गनगुनै लगाए अनि पर्दा मात्रै खोलेर त आउँदैन, भित्र त तातो न्यानो हुन्छ हो, बाहिर चिसो भयो भने भित्र त न्यानो हुन्छ। यस्तो छ बिजी लाइफ जापानमा, काम जानै पर्ने है, काममा नगए नहुने, काम गर्ने आएको छु, त्यही भएर गाह्रो छ। ठ्याक्कै असार साउनको, नेपालको असार साउनको याद आउँछ कि। यसरी स्कुलमा पनि स्कुल पढाउँदाखेरि म छाता ओढ्ने साइकल चलाएर जान्थेँ, त्यसैको याद आयो कि मलाई। पछि स्कुटी किनिसकेपछि त स्कुटीमा रेनकोट ओढेर कुदाएर जान्थेँ, त्यही याद आयो, त्यसैको याद आयो। यहाँ त हिँडी हिँडी जानुपर्छ, यहाँ त फेरि साइकल चलाउनेले त फेरि छाता ओढ्न मिल्दैन नि, रेनकोटै ओढ्नुपर्छ। हाम्रो त नेपालमा जे गर्दा पनि भयो, रेनकोट ओढे पनि भयो, एक हातले साइकल चलाऊ एक हातले छाता ओढ्नु पनि त भयो। यहाँ त मिल्दैन नि त्यस्तो, यहाँ त साइकल चलाउने रेनकोट, हिँड्नेले छाता गर्नुपर्छ, ओढ्नुपर्छ, नत्र त हानिदिन्छ अरे यहाँ त। गाह्रो छ, गाह्रो छ, हिँड्नलाई पनि गाह्रो छ। रेड लाइन छ, यस्तो उडिरह यहाँ, कस्तो उडिरह गाडीहरू तुफानले वेटिङमा छु म यहाँ। अब ग्रिन लाइट बल्यो, त्यही भएर म वाकिङमा छु, हिँडिरहेको छु। ग्रिन लाइट बलेपछि त हिँड्नै पऱ्यो, त्यही भएर हिँडिरहेको छु म। बाटो क्रस पनि गरेँ। हामीले के नेपालमा हुँदाखेरि चाहिँ यस्तो परेको छाता ओढ्न चाहिँ लाज मान्थ्यौँ नि है, बुढो मान्छेले ओढ्छन् त्यस्तो छाता भन्दै है। जापानतिर त म्याक्सिमम् यस्तै छाता हुन्छ सबैको हातमा। मलाई त हाँसो आउँछ कि हाम्रो चाहिँ यस्तो कालोमा हुन्थ्यो होइन उतातिर। अनि त्यसपछि हे यस्तो छाता त को बोक्छ, बुढाबुढीले बोक्ने जस्तो, बुढो मान्छेहरूले बोक्ने जस्तो भनिन्थ्यो नि है। तर यहाँ त म्याक्सिमम् बुढो बच्चा तन्नेरी जम्मले यही बोकेको हुन्छ कि सानोबाट त खासै हुँदैन, त्यो डन्डा नभएकोबाट त खासैले बोक्दैन कि यहाँ त। हाम्रो यो चाहिँ कम्पनीले दिएको छाता हो कि, दिदीलाई दिएको थिएँ मैले, दिदीको अर्को छ कि, दुईवटा छाता छ। अनि एकचोटि पानी पर्ने बेला परेको थियो, मैले तिमीहरूलाई गिफ्ट भनेर दिएको थिएँ कि, मैले चाहिँ लिएरै गएको थिएँ छाता, म सधैँ बोकेर जान्थेँ नि त छाता। अनि आज चाहिँ मलाई फेरि सिमसिमे धेरै ठुलो छ कि मेरो छाता, फेरि यति ठुलो छ, अनि सिमसिमे पऱ्यो, ह्या यही लिएर जान्छु भनेर हिजो पनि यही लिएर आएँ, आज पनि यही लिएर आएँ। आफ्नो छाता चाहिँ ल्याएन मैले। त्यो फेरि सिमसिमे लास्टै ठुलो छ कि, अरू मान्छेलाई पनि जाँदाखेरि ठोकिन्छ कि भन्ने डर लाग्छ। अनि त्यही भएर यही कम्पनीको छाता लिएर आएको छु मैले त आज। लेन दिदीको दुइटा छाता छ क्या अरे, जुन भए पनि हुन्छ। यस्तो छ बिजी लाइफ। अब आउन पर्ने अझै कम्पनी आउनु पर्ने अझै टाइम छ, टाइम लाग्छ, 2 घन्टा जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ कस्तो त्यसरी पानी परिरहेछ। के गर्नु, म्याक्सिमम् गाडीमा हिँड्छ नि यहाँ, कोही कोही हो हिँड्ने मात्रै, म्याक्सिमम् गाडी, साइकलमा पनि कोही कोही हिँड्दा रहेछ, म्याक्सिमम् चाहिँ गाडीमै हिँड्दो रहेछ नि यहाँको मान्छेहरू। यति भन्दै मेरो मिनी भ्लग यहीँ नै टुङ्गाउन चाहन्छु भन्दै सबैजनालाई बाई भन्न चाहन्छु। बाई।